यत्रा छन् गाई गोरु, न केही न केही झ्याउ लाग्ने दुखै मात्र। यति चाहिँ मान्नु, हिँड छिटो। लाइन परेपछि यता दुईटा भैँसीलाई बाँधेर घाँस हाल्दै एउटा गाई आउँदैछ। आइज चौरी, ल ल। के गर्ने है? ल गुड गुड। ल अरू नपाले खेतमा के हाल्ने भन्ने हुन्छ भैँसीहरू पाल्दाखेरि। आँखा घोच्ने गरी यहाँ पल्टाउँछ कि नमस्ते साथीहरू, आयो सबैजना सन्चै हुनुहुन्छ होला, मस्त व्यस्त हुनुहुन्छ होला साथीहरू। फेरि पनि आइसकेँ म हजुरहरूको सामु अर्को भिडियो लिएर आइसकेँ भनौँ। अब बिहानदेखि कपाल नि कोरेको छैन, पुरा यस्तो भुट भयो के भर्खरसम्म दाउराहरू पाजेर यता गाई गोरु लाउन जान लागेको छु। मेरो गाईहरू कति धेरै छ यहीँ, एउटा गाई, दुईटा गाई, तिनवटा, चार, दुईटा गाई, तिनवटा बाछा, दुईटा गोरु, एउटा गाई हुई छ, बाछा हुईमा भैँसीसँग छ। यिनीहरूले लगेर ऊ वनतिर लाई छानी हो। माले गोरु, ढौले गोरु, नि तिनवटा बाछा र गाई। ठगे माले माले हिँड अझ पत्ता नास। यिनीहरूलाई वनमा लगाएर राई छाडेर गोठा गएर भैँसीलाई घाँस हाल छाडेर फेरि घर जाने हो। उहाँ ठ्याक्कै गेट जस्तो पो छ कि, खोक्रा यो भित्रबाट छिरेर जाने हो। त्यही छिरेर आएको गेट जस्तो छ त्यो, खोलाले लग्छ भनेर के अरे रन्डी फुल भन्छ हाम्रो गाउँतिर, बसाउँछ। अब खै के हो त्यस्तो थाहा भएन। सेतो फुल, सेतो फुल्छ, सेतो फुल हो। हो त्यो लाउनु भएको छ, एकदम लाएपछि टपक्कै लाग्छ त्यो, खोलाले लाँदैन भनेर लाउनु भएको रहेछ। पुरा धुप्पो पऱ्यो गाईहरू मेरो। ठ्याक्कै गोरु आज त गाडी नि कति छिटै आइसक्यो, प्रकाशको गाडी नि। गाईहरू गोरुलाई लगेर जाने हो, माथि लगाइदिने। पुरै बिहानदेखि के अरे पुरा गोठहरू फालेको बाहिर थियो, उयोहरू दाउराहरू भित्र हाल्न लाग्छ त पुरै फुर्सै फुर्सै बस्छ के अरे। अब यस्तै भिडियो गराइरहेको छु, फोहोरी चाहिँ नभनिदिनु होला, यस्तो फोहोरी जस्तै भयो हुन त आज। हिँड उभो, चर्दै चर्दै जाने भन्छ नि गाई गोरुले पनि। मलाई भोक लागिसक्न लाग्छ, खाना नि खाएन आज त। अबि सिसाराम गोसै खुट्टामा त्यो नि म त के गरिन्छ भनेको त सिसा यत्रो पुवाल पारेको गोसै खुट्टा काटो राम राम खुलखुला त यति सिसाहरू फालेको झन् फोहोरहरू है के कताबाट निकाल्ने भने होला त्यता। यत्रा छन् गाई गोरु, न केही न केही झ्याउ लाग्ने दुखै मात्र, घाँस काट्ने हाल्ने यिनीहरूलाई। गोरु त जोत्न हुन्छ हुन त, गाईहरू बिहेको बिहे, बाछा पाएको बाछी पाएको पाइ गर्छ। अनि ए यिनी तिनवटा त, यिनी दुईवटा त बाछा गोरु हुन् मसिना, ऊ त्यो नि गोरु रहेछ, तिनवटा गोरु रहेछन्। अर्को साल त हाम्रो त तिन हल गोरु हुने रहेछ, एक हल यो ठुलो, दुई हल एउटा यहाँ, एउटा गोठ सानो दुध खाने, तिन हल गोरु, दुईवटा गाई, तिनवटा गाई। ठेकिन छिटो मालिक, के लुटो लाइछ र छिरिन। लुटेलाई तेरो। उभो उभो उभो, घुम चौरी घुम तारो। त्यस्तो गरी भनेको मान्न पर्छ। गाई गोरु भइसकेपछि यति चाहिँ मान्नु, हिँड छिटो लाइन परेपछि अझ चौरी छिटो छिरिन भने त पत्तानस छिरिन। अब यिनीहरूले वनलाई छाडेर अहिले बेलुका आफै चर्दै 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 आफै आउँछन्। हामीले घरमा काम गर्ने हो। ठैके छिटो हिँड बाछा तारु के ओ तारु एकार भने नबट्टाउनेलाई माले थाइ। गोठालो गर्ने बस्ने अब गाउँतिरै के भन्ने के, अब बिदा थियो त्यही भएर आएको हो गाउँमा। के धुलो उडाइ यिनीहरूले हिँड छिटो। घामले केही देखिन्न होला अब त। उताबाट अरूको गाई गोरु आएर त गोसै जुज्जा जुस गरे के अरे। सातो फुल्टो गयो, एउटा तल पुग्यो, एउटा यता। यहाँदेखि मेरो गाउँ नि देखिन्छ सर। मेरो घर हिम्मै छ, तल्लो बाटोमै हो। स्कुल तिमै छ गाउँ। थाइ थाइ छिर हिँड उभा थाइ हिँड। यता नि यस्तो वन छ यहाँदेखि पारी गाउँ। यहाँदेखि बुङ्गा दोभानदेखि तमान जान्छ के अरे। अब के गर्नु, यतादेखि बाटो छैन, रोड बाटो ऊ उँभो हटे माथिसम्म छ, त्यहाँदेखि छैन गाउँहरू स्कुल। धौले माले। अब यिनीहरूलाई यहीँदेखि उँभोलाई छान्यो। उभा मालिक थाइ ढोले उभा अझ बाछा तलै। अहिले फेरि अलि माथि नलैदिनु भए फेरि थर्केर उँभो उँधो गाउँतिर जान्छन्, त्यही भएर यिनीहरूलाई थाइ ऊ आट्यो खोला पुगेका। यिनी गाईसँग त गोसै लडेर गोसै लड्यो भन्दा नि लडे एकछिन। थाइ आया लोट्ने बनाउँछ कि यिनीहरू कोटो भनेर पट्टनस् थिरो थाइ ढौले माले। भयो यिनीहरूलाई यहीँदेखि ल्याइ छाड्छु। थाइ यत्रो झिक्रा समातेछु यिनीहरूलाई। वाह अब यिनीहरू यहाँदेखि अहिले अब चर्दै चर्दै आउँछन्। म यहाँदेखि फर्कियो हो, गएर गोठ गएर आउँछु। फेरि गोठ जानु छ, भैँसीलाई बाँध्नु, घाँस हाल्न। कति बज्यो यहीँ गाउँ, यहीँ छ गाउँहरू। 2 बज्न लागेछ अनि अझै खाना नखाएर नि हुन्छ। बिहानदेखि उठेदेखि के के गर्दा गर्दै ठिक्कै हुन्छ, झ्याउ लाग्ने। दाउरा आधा पाची छारे हो, अझ आधा पाच्ने हो। एकछिन म एक्कासी गोठा गएर भेट्छु। म गोठ पनि आइसकेँ। यहाँ त फेरि भैँसीले त यस्तो भट्ट गोल तलै पक्न मेरो हातको कसरी खान्छस्, खत्तर गोल पारिस् नि। दुईवटा भैँसी छन् बाछा, यो भैँसीको गोठ, यो गाईको गोठ हो। अझ छिरो मार्छु कि मैले तलै। सेठी सेठी उठा उठा आलु उठा। आइज खुट्टामा बान्ने हो कि यसको खुट्टामा। अझ चाट है, अझ चाट। यसको खुट्टामा बान्ने हो यो भैँसीको। एउटाले बान्ने खुट्टामा, अब अर्कोले उठा कोब्री तलै। के अरे उसको फापरको नल ल्याइदिएको त उता पुरा आएर खान लाग्यो। एउटा गाई यहाँ नि छ कि हाम्रो, यसलाई पनि बान्ने हो, घाँस हाल्नु छ। आलु उठा खोप्री। यता दुईवटा भैँसीलाई बाँधेर घाँस हाल्दै एउटा गाई आउँदैछ। आइज चौरी, ल ल। म बाख्रा उसलाई नि लगेर हाल्ने हो। यता छ कि यहाँ धारा नि छ, घरमै छ। यो घर भयो, पहिलाको घर हो। योमा कस्तो नि पुरानो घर, पारी नयाँ घर। यो बेलुका हाल्ने घाँस हो। कतास हाल्छौँ भर्खर, फेरि यो हाल्ने हो। यो लगाएर अब गाईलाई र बाख्रालाई छाडेर जान्छु। सर देखिन्छ गाउँ पनि, त्यति उता देखिन्न, सबै त देखिँदैन। यसलाई लगाएर हाल। साथीहरू सबैले घाँस हालिसके, बाँधिसके। कसरी खाने तँ माथि चरी चरी।
हरियो घाँसभन्दा यस्तोहरू खान्छन्, सुको खान्नन्। तिनवटा बाख्रा। यो पनि बर हो के गर्दाखेरि तिन हल गोरु हुन्छन् अब त। अझ तलै तलै कति छ र? ए कुकुर मेरो काले ल्याउ हात। गुड। ल अर्को हात देऊ, अर्को अर्को अर्को। गुड। यस्तो ज्ञानी हुनुपर्छ के। ल अर्को नि, अर्को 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 खुट्टा ल्याऊ। स्याबास। ज्ञानी मेरो काले, ज्ञानी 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 ज्ञानी। गुनु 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 गुनु। ए ओइ जुठो हाल्दो है। हुनु हुनु। छ्या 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 गुइए तल नआउने भएछस्, फोरी बहस फोरी फोरी। ल्याऊ हात फेरि अर्को। ल अर्को अर्को ल्याऊ, अर्को अर्को। स्याबास। यस्तो ज्ञानी हुनुपर्छ कि, यस्तो ज्ञानी हुनुपर्छ काले मेरो कुकुर। अब यहाँ मल फाल्ने छ। मल यहाँको उपल्लो गोठको हिम्मै हो, उपल्लो उपल्नै। झिक्राहरू पनि टिप्ने छ साथीहरू, तर के गर्नु आज चाहिँ टिप्दैन, भोलि मम्मीले टिप्नुहुन्छ होला। मेरोमा घर काम छ कि आज खाना पनि खाएन, भोक नै लाग्यो। अब यो मलहरू फाल्छार्छु, झिक्रा मम्मीले टिप्नुहुन्छ अनि घर गएर खाना खाएर दाउराहरू पास्ने। ए सिगानी आगटो आ आ आ आ गर्न, तेरो दाँत देखाइदिए नि यता दाँत। आ आ आ के गर्ने है? ल गुड गुड। ल अर्को खुट्टा देऊ, अर्को खुट्टा देऊ काले। स्याबास। ल अर्को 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 अर्को। ऐ टोक्लास के गर्छस् है, के गर्छस् है, के गर्छस् है? कुकुरसँग जिस्किन चाहिँ रमाइलो हुन्छ कि, रमाइलो। हन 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 हन। कति माया लाग्दो छ कि कुकुर त। यस्तो बुजु बुजु पारेर फाल्नुपर्छ कि झ्याउ लाग्ने, नभएपछि फेरि बोक्न आफैलाई दुःख हुन्छ। के गर्नु साथीहरू, गर्न पर्यो। यसो भुजु भुजु पारेर फालेपछि पछि आफूले चाहिँ सजिलो हुन्छ। यस्तो गरेर अर्छेमा हाल्ने अनि लग्दै फाल्दै यहाँको यहाँ फाल्छु र माथिको फेरि फाल्ने अर्को ठाउँ छ माथि नै। टाढा बोक्न त पर्दैन, पछि बोक्ने हो यहाँदेखि, तर के गर्नु यहाँबाट त फाल्न पर्यो। एकछिन त हात त यस्तो गनाउँछ कि राम राम मलले। अब म हजुरहरूलाई फालिसकेर भेट्छु है त। यो फेरि एउटा हातले हुन्न, मल फाल्न पर्यो, हाल्न पर्यो। भर्खर खुब त्यहाँ खेल्दैछ यिनी बा, कस्तो माया लाग्ने गर्छ कि कुकुर पनि। अब यसले फाल्छु म हजुरहरूले, अब अहिले भेट्छु है त, फाल्छु। अनि माथिको पनि टन्नै छ माथि झन्। साथीहरू यहाँको मल फालिसकेँ। कस्तो छ कि कुकुर नि, म छक पर्छु। त्यो केही केही त केही केही आएपछि उ गर्ने रे, केही आउन नदिने हाम्रो गोठमा, के को मल राखेर केही आउन नदिने, ऊ मात्रै बस्ने रे। उहाँ पारी ट्यानो भयो गोरु गाईहरू हिँडेन, अब यहाँ भुकेर बर्बाद, आउन नदिने रे। यता पर अर्को गोठ नि छ, गोठहरू भैँसीहरू यहाँ माथि अरू नि छन्। गाई भैँसीहरूले पनि घाँस खाइसक्न लागे। अब अर्को गोठमा मम्मीले यहाँ यस्तो गरेर राख्नुभएको झिक्रा। आज चाहिँ चिबिना मैले बाहिर राख्छु। यहाँ यति भयो मल, यहाँ छ कि गाई गोरुको टन्नै मल फाल्ने। अब यो मल फाल्छु र जाने होला पारी। कति अरूले आउनै नदिने रे, कस्तो गर्छ र कुकुर नि, आफू मात्रै रे। टन्न यत्रो मल फाल्नुपर्छ। अब झिक्राहरू त्यता थुप्रै छाड्छु, मम्मीले भोलि झिक्नु होला। बलाङको गोठ हो कि हाम्रो, बलाङको गोठ बनाउँछौँ मलहरू। अब भैँसीहरू नपाल्नु नि हुन्न, भैँसी गाईहरू नपाले खेतमा के हाल्ने भन्ने हुन्छ। भैँसीहरू पाल्दाखेरि अब भैँसी गाईहरू पाल्दा दुःख हुन्छ, अब घाँस काट्न पर्यो, मल फाल्न पर्यो। अब त्यस्तै भए पनि खान पर्यो, खानै पर्यो, खाना नि पर्यो, गर्न नि पर्यो। अब के गर्नु, यस्तै छ जिन्दगी चलिरहेको छ। मसिन त्यति सोतर हामीले नभ्याएर हाल्दैनौँ, सोतर हाले झन् राम्रो हुन्थ्यो फेरि। अब के के गर्ने।
कराएर फाल्नुपर्छ कि उहाँ मल खाटमा। कति कराउँछ है आमा त कुकुर त, म त छक्क पर्छु तलैदेखि हुन्न पारिनु अलि र हुन त यस्तै चाहिन्छ कुकुर, कुकुरले आउन नदिने। खान भन् के अरे दुधहरू महीहरू खान भन्दा नि अब यहाँ त खेतको लागि भयो भने पाल्नुपर्छ गाईगोरु भैँसीहरू मलको लागि धेरै तन्नै हुन्छ खेतहरू, अनि मलले पुग्दैन, त्यही भएर फाल्छौँ। भैँसीहरू त अब बेची बेची सकिसक्न लाग्छौँ, दुईवटा छ। अब गाईगोरु नि बिक्री भए बेच्ने भनेको बिक्री नै हुन्न गाईहरू फेरि। ल साथीहरू, यस्तो फालेको नि कति देखाउने हजुरहरूलाई, झिझेर लाग्छ होला यो मलहरू फालेको नि। अब म हजुरहरूलाई अहिले भेट्छु। साथीहरू, मलहरू पनि फालेँ मैले, मल फालिसकेँ, अब घर जान लागेको। म पारी बाजेहरूले नि धेरै छ बाजेको त, यति धेरै छ भैँसीहरू। यता अब घर जान लागेको फाल्छ अरे। बाई कुकुर। धारा पनि हिम्मै नजिकै छ कि, अनि हात पनि धोइसकेँ, जान लागेको। पुरा नङमा यस्तो पऱ्यो, छ्या। के आनन्द आउने छ कि गाउँ नि, कस्तो रमाइलो। गार्लाङ गुर्लुङ भैँसीहरू, बाख्राहरू, कुखुराहरू पनि छ यहीँ। यहाँ माथि फेरि अरूको हो, यहाँ भैँसी गोठहरू। यो गोठ घर, यो गोठ हाम्रो, यो अरूको हो। घर जान्छु र अब खाना खान्छु। 2:30 भइसक्यो। बिहान खाजा खाएको हो, त्यहाँबाट खाजा खाएर भोक लागेको थिएन, भर्खर त भोकै लाग्यो। के के गर्दा गरी भोक लाग्यो। खतरा गरी सुर्खान कि गाजो पनि यसमा बाटोले खनेको उठ्यो। लोरेन टिममै यस्तो गर्छु, लर्र पारेर राख्नुपर्छ है। अब म गएर खाना खान्छु घर। आनन्द लाग्ने छ गाउँ कस्तो पहिला कति सुन्नु थियो अस्तिसम्म, अलि अस्तिसम्म, अहिले चाहिँ रमाइलो भयो। स्कुलमा नि आइसकेँ घरमा। के को बिदा रहेछ र आज त लाइन लगाइसक्नु भएको त। बिदा रहेछ क्या हो? लाइन लागेको छन्। अब भाइहरूसँग दाउरा हाल्न सजिलो हुन्छ एक्लै। हिजो अस्ति आएको बुटबाङदेखि हिजो यो बारीभरि सातभरि स्याउला काटेर बारेको बल्ल झ्याउ लाग्ने एक्लै। हा, कहाँबाट छिरे हात हा, मैले बार्ने तलै पक। यता आलु रोपेको, यहाँमा धनियाँ जमाएको, यता गोबी लाएको छु, त्यता थोरै खाली छ, पछि लाउने। हाके हाक। आएर आटो खान लाएको साथीहरू, आटो खान लाग्छु। आटो, साग, मही। मही। भैँसी पालेपछि खाना पनि पाइन्छ, दुःख नि हुन्छ साथीहरू। कति राम्रो गऱ्यौँ पातहरू त हावाले सर। गोठो गएर कुकुर हाउँ, यहाँ बिरालो म्याउ म्याउ कराएको कराएको फेरि आउँ गर है तलै। अब प्याज, आटो र सागसँग खान्छु अनि भेट्छु हजुरलाई। चिसो कति जाडो, म खाना नि खाइसकेँ साथीहरू मैले। अघि कस्तो चिसो गरेको अघि, अघि अलिक घाम लागेको थियो नि, भर्खर त लास्टै जाडो गरेको छ। मान्छेको जातले खाना खाएर झन् जाडो हुन्छ भने त्यही साँच्चै रहेछ। लास्टै जाडो पो भएछ। अघिसम्म त घाम लाग्थ्यो, भर्खर त जाडो भयो। कति चिसो छ के साथीहरू, अहिले त मौसम नि कति चिसो गर्छ, पानी नि उस्तै, लास्टै चिसो, पानी पऱ्यो क्या हो? पानी पर्ला चाहिँ गऱ्यो मौसम नि छ्या यस्तो। उखु खानुहुने हो भने मलाई भन्नु होला भने कि उखु नि छ हाम्रो यहाँ। कति चिसो आम्मो, कति चिसो, हावा बतास चलेको अझ कस्तै चिसो। खाना खाएर बसेको। नि यो बाहिरको यो दाउरा हाल्ने हो कि भित्र अझै यत्रो छ। अब भाइहरू नि आइसक्यो, अब सजिलो हुन्छ। पहिला पुरै कस्तो कालो भएको कुहिएर सबै पानी पस्थ्यो, त्यही भएर सबै फालेर छुवाएको हो। अब यसमा लाउने होला। म त आज केसको बिदा हो भन्दै पो सोधिछु म त पागल नि, सोधिन भएको। आज शुक्रबार रहेछ। केसको बिदा हो र भन्छु कि अझ। दिमाग फुस्केपछि के लाग्छ मान्छेको। यस्तो छ यहीँ दाउराहरू नि लट्ठली मिलाएर राख्नुपर्छ कि टक्क लाएर। अझ यो हात यहाँको हाल्ने। अब पसल नि नजिकै छ, फुपूको घर। पुरा दाउराहरू यस्तो पाक्नु पर्छ नि। तर कति लामा छन् के दाउरा नि। अघि एक्लै कति दुःख भयो। के अरे, अलिक थोरै थोरै बिस्तारै। कसै मुखमा हान्नु के राम राम।
यो चुल्हा।
यो चुल्हाको अहिले दाउरा पाक्ने। बिहानभरि एक्लै ल्याउने हाल्ने, एक्लै ल्याउने हाल्ने भयो, भर्खर पछि त्यो तल बोला खान त तल आमा बैठक हो। एकैछिन गराउँछु र जान्छु। मम्मी गोठ हाल्न गएको कि बाह्र मम्मी। पुरा मौसम कस्तो चिसो पानी पर्ला जस्तो गरेर हाने खाए बतास एकैले हावा यता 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 आएको भएको त लामो भएको दाउराहरू। मुराली उता। आम्मा जान्न यो उता उ भयो कि लामो भयो कि यिनी दाउराहरू। उता दाउरा उता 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 यता झन् ठुल्ठुला आइसक्यो नि। मसिना छैन। सबै ठुला। एकछिन त्यसो भए यिनी हाल भने। बिरालो हेर नि यहाँ माथि आएर बसेको। मसिना हाल्छु अन्त यति हाल फालेर जान्छु तल। कहाँ जाने होस्? आज त गेम नि हुन्न के दाइले?
हुन्छ।
दाइ हुन्छ गाई ठुला। ए उसले तिमीहरू खेलाउला नि।
दाइ नानी आफ्नो साथीले खेल्ने रे, ढाले खेलाउँछ।
दाइ ढाली दाइले ढाले नि खेल्ने।
अन्त।
यस्तो गरेर बोकेर ल्याउनु पर्छ दाउराहरू। ओख्रिनी बा ओख्रिनी लाने भन यो। ओख्रिनी टाढा छ त्यो पनि हाम्रो त नजिकै छ। सबै गइसक्यो नि। ओहो, उयो भट्टलाई जानुपर्छ नि। अब एकछिनमा जान्छु म नि। कहाँ के बैठक राखेको रहेछ नि र यो आमासँग पनि। आँखा घोच्ने गरी यहाँ छ नि त। एकछिन बस्नु, मसिना हाल्नु त। कुकुर कहाँ छ मेरो कुकुर? बिह कुकुरले टोक्ला। अघि त्यो के माथि झर्को छोराले, अर्को कुकुरले त्यो निरेश जीवन अर्कोले हो हाम्रो लाग्यो एकछिन त। मेरो होइन भन्छु त।
कसले?
झर्को कुकुर बान भन्छु फेरि अनि। कति चिसो है आमा, म त के छ पर्छ है यो मौसम त झन्। पानी पर्ला कि झर्लाई चाहिँ गरेको होइन कालो। गराउनु छ अझ यत्रो छ, चौकी बसेको पनि सघाउनु पास्नु के गर्नु तल बोला अब अहिले एकछिन जान्छु र फुपूहरू पनि त्यही हिँड्दैछन्, एकछिनमा जाने होला। खोरभित्र हालेर लगाइदियो है। यता यता त ठुल्ठुला राखेको छु त। यता गराइ भन्दैछु र मैले त। यो ज्याकेट उस्तै अब जाने होला माइजू। यो सबै हटाउ, सबै हटाउनु। अँ के यो त त्यही हो, आजसम्म बार थियो कि रे, आजदेखि फालिदिएको, अब यतिबाट गर्ने। के त्यसो गरी पागल। अँ गरिहालेँ। अब यो नि हटाइदिने खुब। अब यो नि हाल्छु र। तर जाति स्वामीलाई तल खजाइदिन्छ दाउराहरू, यिनी फाल सबै दाउराहरू। जालिस् तल आइज यहाँ। अब दाउरा पास्नु एकछिन। अब दाउरा पास्नु साथीहरू, म अझै छ यहाँ धेरै। अब तल बैठक भने बैठकमा जाने होला। आमासम्म बैठक यहाँ दुई लाइन पाजेँ, यहाँ पास्दैछु। यता खाली छ अझै, यहाँ यत्रो छ, सबै पास्ने हो। झन् बैठक भनेर झ्याउ लाग्ने। सबै बाहिर फालेको थियौँ अनि त्यही भएर।
कान्छे।
चिरा दिँदिन।
हेर भुइँमा हानेको छ।
भ्वाक्कै जान्छ, कुहिआइछ नि त। यो बन्चरो ठुलो हो कि बिस्तारै अन्त हो त्यो के हो?
भयो कि यति नचिर, सानो हुन्छ।
चिर्ने हो कता फर्केर यस्तै हाल्ने।
यस्तै टाढो।
यस्तो छ लत्थली दाउराहरू नि पुरा मुरा मुरा यहाँ छ यस्तोमा।
यी मुराहरू चिर्दैछौँ। मसिना मसिना यता चानेर भए पाजेर अब यिनी ठुला चिर्दै राख्दै गर्नु पऱ्यो, त्यस्तो गराउनु पऱ्यो साथीहरू। साथीहरू, बनाउँदा बनाउँदै रात पऱ्यो। यस्तो बनाएँ, भोलि राम्रोसँग देखेको पनि छैन। यहाँ बाल्ने दाउरा फोहोरहरू त यति आयो कि यति यति धेरै फोहोर छ। अब उठाएर लिएर जाने हो। रात परिसक्यो। अब यिनी उठाएर बल्ल आगो फुक्ने हो साथीहरू। के गर्नु, दिनभरि गरे पनि सकिन्न काम, रातभरि गरे पनि सकिन्न। लहर खेतमा लहर फाल्छार्छु आज। साथीहरू, पुरा रात पर्यो। त्यो उ गर्दाखेरि सोहोरहरू फाल्दा फाल्दै अनि भर्खर नुहाएँ चिसो पानीले र यहाँ आगो ताप्न लगाएको छु। कति चिसो पानी न। यता गुन्द्रुक सिन्कीको तरकारी उमाल्दैछ। अब खाना खाएर सुत्ने भन्ने कि खाना खाने होला। नुहाएको बल्ल भर्खर पुरै कपालभरि माटै माटो, त्यो घुलिनहरू पसेर लास्टै फोहोर भयो। अनि त्यही भएर हजुरहरूले मेरो भिडियो कस्तो लाग्छ हेरेर माया गरिदिनु होला साथीहरू। Bye bye.